तपाईँहरू नहाँसे पनि हुन्छ, यो खालि खिच्दैछ अहिले। हाँस्नु आँटेको थियो नि।
आज हाम्रो धर्मतला चलो अभियानमा हामी दार्जिलिङ जिल्ला कमिटी अनि कालिम्पोङ जिल्ला कमिटीबाट धर्मतला शहीद दिवसको उपलक्ष्यमा हामी दार्जिलिङबाट जाँदैछौँ र यही 21 तारिक जुलाईकै दिन हाम्रो 13 जना शहीदहरूलाई शहीद भएका थिए र उहाँहरूकै श्रद्धाञ्जलीको लागि आज धर्मतला चलो अभियान सम्पूर्ण पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडेरेसन दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लाका सब साथी सहकर्मीहरूलाई लिएर हामी प्रस्थान भइरहेको छौँ र आशा छ यो वर्षको शहीद दिवस चाहिँ हाम्रो सफल हुन्छ भनी हामी धेरै धेरै आशामा छौँ।
टोटल कति जानु हुँदैछ तपाईँहरू?
हामी टोटल कोही बसमा जाँदैछ, हामी यति अहिले बसमा छौँ, कोही ट्रेनमा जाँदैछन्, अरू अरू शाखा कालिम्पोङबाट 41 जना र दार्जिलिङबाट झन्डै 80 जना बेसी नै छौँ। र प्रताप नायकको निर्देश अनुसार हामी दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्ला टाढो भएकोले गर्दा चाहिँ हामीलाई कम्ती नै आउनु भनेर चाहिँ उहाँले निर्देश दिनुभएको कारणले हामी जति सक्दो चाहिँ कम्ती नै जाँदैछौँ अहिले। र हाम्रो कर्मचारीको हैसियतले जानु हो भने त हाम्रो त धेरै नै हुन्छ, तर उहाँले टाढो डिस्ट्रिक्ट कुचबिहार, दार्जिलिङ र कालिम्पोङलाई चाहिँ स्पेसल एउटा उ गरेर हामीले जति सक्दो हाम्रो हिसाबले हामी जाँदैछौँ।